एउटा तपाईँलाई सुनाइदिउँ।
ल सुनाइदिनुहोस्।
एकै पाते मकै दुई दुई पाते भयो, लाई लाई कुटो गोडेर, तिमी जाने ठाउँमा हामी पनि जान्छौँ, नजाऊ नजाऊ छोडेर। यो हाम्रो काठमाडौँको असारे भाका भनिन्छ।
ल चाहिँ आफूले हुन्छ नि लेख्नुभएको, कलम चलाउनु भएको केही कविता अथवा गीतहरू छ भने त्यो पनि सुनाइदिनुहोस् त।
ए छ, धेरै छ नि त्यो।
ल ल, मुखमा कण्ठस्थ छ भने अब एक दुईवटा त्यो पनि सुनाइदिनुहोस् न त। ल।
नखाऊ भन्नु चुरोट र खैनीलाई खैनीलाई, सम्झाइदिनु दाजु र बहिनीलाई, चुरोट खैनी तमाखु र खानुहुन्न हेर, दमखोकी टिबी क्यान्सर रोग लाग्छ धेर, रोग लाग्छ धेर। आजदेखि छोड्छु भन्ने मनमा विचार लिनु, कुरा बुझी सबैलाई सम्झाइदिनु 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 मुखको रसैले रसैले, चुरोट खैनी नखानु नखानु कसैले। यस्तै यस्तै हुन्छ मेरो चाहिँ लोक भाका भनेको। महिलाहरूको पाठेघरको क्यान्सर अनि स्तन क्यान्सर, अनि पुरुषहरूमा चाहिँ विशेष गरेर प्रोस्टेट अनि यो घाँटीको क्यान्सर अनि मुखको क्यान्सर। यो मेरो चाहिँ सबभन्दा एउटा के छ भने म एउटा अब यहाँ मैले त ल्याउनु त ल्याइनँ, म क्यान्सर सम्बन्धी जनचेतनामूलक कविताहरू पनि गाएर फेसबुकमा हालिरहेको हुन्छु मैले है।
ए हजुर।
त्यो सचेतना भयो भने नि विशेष गरेर चुरोट खैनी यो चाहिँ पुरुषहरूले बढी खान्छन्, विशेष गरेर अझ तराईवासीले खान्छन् के चुरोट खैनी गुटखा।
हजुर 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 हजुर
यो नखाइदिएदेखि धेरै धेरै क्यान्सर चाहिँ रोग कम हुन्थ्यो। अब आउने प्रत्येक दिन क्यान्सर चाहिँ 20-25 जना 20-25 जना चाहिँ आइरहेका हुन्छन् नयाँ बिरामी।
हजुर हजुर।
अनि महिलाहरूको चाहिँ विशेष गरेर के भने बच्चा यङ जेनेरेसनका बच्चा के अरे महिलाहरूले चाहिँ बिहा गरेर बच्चा पाएपछि बच्चालाई फिडिङ गराउँदैनन्। त्यो फिडिङ नगराइसकेपछि त्यसको असर तत्काल नपरे पनि त्यो भित्रभित्रै दुध त पिल्लिन्छ होइन, आउनुपर्ने चिज नआएपछि के हुन्छ, औषधि खान्छन् अनि ल्याक्टोजेन खुवाउने के के गर्ने गर्दाखेरि अनि 2 वर्ष दुध खुवाउनु पर्ने त्यो खुवाउँदैनन्।
ए
नखुवाएपछि त्यसको असर चाहिँ 40को हाराहारी पुगेपछि 35-40 भएपछि अनि ती महिलाहरूलाई के अरे यो स्तन क्यान्सर हुन्छ। अनि अर्को कुरो हजुरको महिलाहरू चाहिँ अब धेरै पार्टनरहरू रोज्या हुन्छन् के, त्यसले गर्दा तिनीहरूलाई मलाई लाग्छ त्यसले पनि एउटा समस्या ल्याउँछ पाठेघरको क्यान्सरमा होइन। अनि विशेष गरेर पुरुषहरूको चाहिँ अर्को के भने कलेजो अनि फोक्सो, चुरोट खाँदा फोक्सोलाई कलेजोलाई चाहिँ रक्सीले, अनि धेरै मसलादार चिजहरू खान्छन् नि त्यसले चाहिँ आन्द्राको अब किनभने त्यो पाचन शक्ति ड्युडेनम भन्छ होइन, हो त्यस्तोको क्यान्सर गराउँछ कि पाचन शक्ति कम हुन्छ होइन।
ए हजुर हजुर। ए
त्यो के अरे चिल्लो पदार्थ र त्यो मसलायुक्तले चाहिँ तपाईँको खाँदा खाँदा चाहिँ प्वालहरू सानो सानो साँग्रो साँग्रो बनाउँदै जान्छ, सजिलै डाइजेस्ट हुनुपर्ने त्यो हुँदैन। अब म चाहिँ विशेष गरेर के खाऊ भन्छु भने हामी नेपालीहरूले खान नजानेर पनि दुःख पाएका छौँ कि सधैँ सेकुवा हेर्नुहोस् त, त्यो हाम्रो क्यान्सर पसलको वरिपरि के अरे गेटको वरिपरि सेकुवा हुन्छ। त्यो सेकुवा भनेको डढेको पोलेको खानै हुँदैन, स्वास्थ्यलाई सबभन्दा हानिकारक।
ए हजुर
अनि त्यसमा काँचो कचिलो हेर्नुहोस्, मुला गाजर काँक्रो होइन, साग, हरियो सागपात, दैनिक हामीले यो सन्तुलित आहार भन्छ कि यिनीहरू खान सक्यो भने पनि रोग लाग्दैन कि। मिलाएर खानु पर्यो, दही बेलुकालाई दुध बिहानलाई दही खाना खाइसकेपछि त्यसले पचाउँछ। अनि खानेकुरा खाँदाखेरि सलाद भन्छौँ नि हामी, त्यो सबै थरी काँचो पनि खान सक्यो भने हाम्रो डाइजेस्ट हुन्छ, डाइजेस्ट पावर पनि हुन्छ अनि मान्छे हेल्दी पनि हुन्छ।
हजुर
अब रक्सी खाएको छ बिहानैदेखि। म टेलिसिरियलहरूमा पनि खेल्छु कहिले। मेरी बास चाहिँ 585 भागमा बाहुनको भूमिकामा एउटा रोल पाएँ।
हजुर।
रेगुलर त्यहाँ जान पाइएन, यहाँ जागिर छ यतातिर। अनि मैले सौतामाथि सौतामा 15 भागदेखि 38 भागसम्म रेगुलर गएँ। त्यो चाहिँ म घर नगई नगई सुटिङमा यतै यतै।
ए हजुर,
मैले छुच्ची सासूमा पनि खेलेँ, तपाईँको यो भोक र भित्तामा खेलेँ सन्तोष पन्तको, अनि त्यसपछि हिजो आजको कुरामा खेलेँ होइन।
धेरै खेल्नु भएको छ।
अब त्यो अनुकूल मिलेको छैन। अब म चाहिँ विशेष गरेर यो समय हुँदाखेरि लेख्ने पढ्नेमा चाहिँ अलिक बढी व्यस्त हुन्छु। अफिस our अफिसलाई दिनु परिगयो होइन, अरू समय चाहिँ म लेख्ने पढ्नेमै व्यस्त हुन्छु।
आफ्नो व्यस्तताको बावजुद पनि हजुरले आफ्नो अमूल्य समय दिनुभयो, क्यान्सरसँग सम्बन्धित धेरै कुरा जानकारी दिनुभयो। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।